कुखुराको मासु नै भए तापनि टेक्स्चर अलि फरक भएको कुखुराको पाङ्ग्राको रेसिपी आजको यस भिडियोमा हामीले यहाँहरूमाझ लिएर आएका छौँ। राम्रोसँग नपकाएमा धेरै नै कडा र चिउई हुने हुनाले राइट कुकिङ मेथड युज गरेर स्वादिलो र नरम कुखुराको पाङ्ग्राको तरकारी कसरी बनाउने जान्नको लागि भिडियोको अन्त्यसम्म रहिरहनु हुन अनुरोध गर्दछु। स्वागत छ यहाँहरू सबैजनालाई कुलिनरी आर्टिस्ट कुकिङ च्यानलको अर्को एक नयाँ एपिसोडमा। कुखुराको पाङ्ग्रामा भएका फोहोरहरूलाई हटाएर राम्रोसँग पखालेर हामीले बोइल गर्नको लागि तयार गरेर राखेका छौँ। पाङ्ग्रालाई बोइल गर्नको लागि हामीले कराईमा पानी राखी उम्लिसकेपछि थोरै नुन र बेसार राखी पाङ्ग्रालाई उमाल्नको लागि छोडेका छौँ। नुन र बेसारको प्रयोगले पाङ्ग्राभित्र भएको स्मेललाई कम गर्न तथा बोइल गर्दा फ्याट पग्लने भएकोले लगभग आधा पाकिसकेको हुनाले पछि धेरै बेर पकाइराख्नु पर्दैन। कुखुराले खाएको खाना कुनै पनि खाना सिधै पाङ्ग्रामा जाने र यसले नै खानालाई सानो सानो बनाएर पचाउन मद्दत गर्दछ। अर्को भाषामा यसलाई नेचुरल ग्राइन्डर पनि भनिन्छ, जसले कुनै पनि साह्रो खाना वा नरम किन नहोस् पिसेर पचाउने काम गर्दछ। कुखुराको पाङ्ग्रालाई बोइल भइसकेपछि हामीले राम्रोसँग पखालेर सानो सानो साइजमा डाइस गरेर राखेका छौँ। त्यसपछि पाङ्ग्रालाई पकाउनको लागि हामीले कराईमा तोरीको तेल राखी तातिसकेपछि मन्द आँचमा ब्राउन नभइन्जेल चलाई चलाई भुटेका छौँ। डिप फ्राई गरेर पकाउँदा साह्रो हुने हुनाले थोरै तेलमा मन्द आँचमा यसलाई लामो समय पकाउनु पर्दछ। कुखुराको भित्री अङ्गहरू तथा भागलाई जिब्लेट भनिन्छ। यसमा गिजर्ड, लिभर र हर्ट हुने गर्दछ। कुखुराको पाङ्ग्रामा कोलेजन धेरै मात्रामा पाइन्छ। कोलेजन भनेको कुखुरामा पाइने प्रोटिन, जसले शरीरको छाला, जोर्नी, हड्डी र लिगामेन्टलाई बलियो तथा लचिलो बनाउन मद्दत गर्दछ। पाङ्ग्रामा भएको पानी सुकिसकेपछि होल गरम मसलाहरू राखी केही बेर चलाउने र sliced onion, salt, turmeric powder, ginger garlic paste, cumin coriander powder, chicken cube, Kashmiri मिर्च राखी हामीले केही समयको लागि चलाएका छौँ। कुखुराको पाङ्ग्रामा प्रोटिनको अलावा भाइटामिन बी समूह जस्तै B6 र B12 पनि पाइन्छ, जसले रगत बढाउन तथा नर्भस सिस्टमलाई सहयोग गर्ने गर्दछ। कुखुराको पाङ्ग्राको टेक्स्चर अरू मासुभन्दा अलिक फरक र विशेष हुन्छ। धेरै पकाए कोलेजनको कारण नरम र जेली जस्तो हुन्छ भने ठिकसँग नपकाएमा अलिक कडा र चपाउन गाह्रो हुन सक्दछ। त्यसैले कुखुराको पाङ्ग्रालाई स्वादिलो र नरम बनाउन मन्द आँचमा लामो समय पकाउनु पर्दछ। नेपाली स्टाइलमा बनाएको चिकनको धेरै रेसिपीहरू बारे यहाँहरू पनि विस्तृतमा जान्न चाहनुहुन्छ भने माथि दिएको लिङ्क वा मेरो पुरानो भिडियोहरू क्लिक गरी हेर्नु हुन अनुरोध गर्दछु। कुखुराको पाङ्ग्रा बोइल गरेर अघि नै लगभग पाकिसकेको हुनाले धेरै बेर पकाइराख्नु पर्दैन। मसलाहरू राखी केही बेर पकाइसकेपछि हामीले खुर्सानी तथा स्प्रिङ अनियनलाई राखी केही बेर चलाएर पकाएका छौँ। त्यसपछि टोमेटोलाई राखी केही बेर नचलाई गल्नको लागि छोपेर पकाएका छौँ। यदि यहाँहरूलाई ग्रेभी स्टाइलको मनपर्छ भने यहाँहरूले टोमेटोको प्रयोग गर्न सक्नुहुनेछ, अन्यथा सुक्खा बनाउनको लागि टोमेटोलाई स्किप गर्न पनि सक्नुहुनेछ। नेवारी स्टाइलमा बनाइएको चिकनको छोइला कसरी बनाउने यहाँहरू विस्तृतमा जान्न चाहनुहुन्छ भने माथि दिएको लिङ्कमा क्लिक गरी हेर्नु हुन अनुरोध गर्दछु। कुखुराको पाङ्ग्राबाट हामीले पाङ्ग्रा फ्राई, पाङ्ग्राको छोइला, पाङ्ग्राको सुप तथा ग्रेभी स्टाइलको पाङ्ग्राको तरकारी जस्ता विभिन्न स्वादिलो परिकारहरू सजिलै बनाउन सकिन्छ। यो थियो आजको नेपाली स्टाइलमा बनाएको कुखुराको पाङ्ग्राको रेसिपी। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट, साथै च्यानललाई मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। अर्को भिडियोमा कुनै नयाँ डिससहित उपस्थित हुनेछु। तबसम्म keep watching Culinary Artist Cooking channel. Bye bye and see you.